आफ्नो वाकर भित्र राखिदियो भनेर वाकर त आफै उचाल्दै थिएछ त। ल यो खोल ल, हिजो मेलाबाट लिएर आएको। ल के हो र? वा कस्तो राम्रो इमोजी भएको वाला रहेछ यो। फाल्छ कि यसले फुटाल्छ है फेरि।
फुटाल्छ नफुटाल्ने कुरै छैन।
अहिले त्यहाँबाट बबल्स निकाल्ने हो कि।
के चिज हो यो?
ल खै त्यसरी नै अबे के गरेको, यहाँबाट खोल न। न न पर्दैन पर्दैन। यस्तो तिरवाला रहेछ क्या होइन, यस्तोवाला रहेछ नि त। साटो हान्ने दुईटा गन रहेछ।
कताको ठुलो यस्तरी हो।
खै कसलाई हान्ने होला हाना। ओए सिसामा अड्क्यो है, सिसामा अड्क्यो,
ए चिसोमा हाल्नु।
सिसामा हान्ने होइन नि।
अब यो सानोले
सानो चाहिँ भाइले ए बिठाइ गर्छ त्यहाँ। यो यसमा गर न, यसमा यो बेलुनमा हान त। ल कहाँ गयो? ए तिमीलाई नै आयो, फिर्ता आयो।
टाउकोमा बाहिर अब ठुलोले
बेबी लभ ए चुचु ए गन कहाँ गयो? 1 2 3 खोइ कहाँ गयो? टुट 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 टुट। न बेबीलाई गन this.
आजी
यस्तो त लिन्न कि फेरि यसले त, फेरि यो त अर्कै छ के।
पाइयो।
आजी ल मैले यसलाई तोल्छु यता।
ल त्यसो हान नि त। अडी होइन त्यो त ऊ हुन्छ होला,
के भन्नु
कुनामा फर्केर आउँछ त्यो त।
पल्टिन्छ त्यो त। भाइको निधारमा चप्केला है अहिले, सिधै अगाडि गयो।
ए
ए ल यो हजुरलाई
ए हजुरलाई भाइभन्दा ठुलो गर्नु
ए ल दाजुभाइ गन लिएर ओहो
ए
भाइले हान्न नदिएको हेर न,
ए ए
ठुलो
टोल्यो।
ल खैले त मैले पनि हान्छु।
ल बालाई देऊ त, बा त लाउरे हो कि रे, लाउरेले त ट्याक्कै निशान लगाउनुहुन्छ।
हो हुन्छ हो आवाज।
ओहो ठ्याक्कै निशान लाउनु भयो। आमा मास्क खोल्नु न एकछिन, खेल।
ले
आइ कता ताक्नु भयो बाले त, उता आमालाई ताक्नु भयो है।
मलाई मारिदिए त बरु ठिकै
गोली छैन,
ल
हुन्थ्यो।
छ्या
ल
आशिकै दिन्थ्यो मैले त।
यस्तो है।
भाइलाई देऊ न सानोवाला, खोइ सानोवाला देऊ न, सानोवाला।
ए भाइलाई, ए भाइलाई दिया, ए भाइलाई दिया, ए सानो सानो।
गोली न गोली हाल्नु है।
गोली नदेऊ हो, त्यो गन चाहिँ देऊ।
ल
त्यो बेबीले त्यो खेल्छ नि, उसले समात्नै जाने छैन, टुप्पोमा समातिरहेछ।
समात, यहाँ समात, यस्तो समात।
ल फालिदियो
यस्तो अहिले ल ल ट्याक्का ट्याक्का
त्यहाँ होइन, भित्तामा भित्तामा गर, भित्तामा। भाइ नि भाइ अगाडि गएको हेर न,
मलाई मार भनेको छ त्यसले त।
मार मुझे भन्ने। भाग भाग, यो पुरै हेर, यो लथालिङ्गै भयो नि, एक ठाउँमा राख न। खेली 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 खेली।
एकैचोटि
ल यो बबल्स उडाइदियो त बाबु कस्तो खुसी हुन्छ नि। ओइ कहाँ मलाई ताकेको? ल
भ्यायो।
बल चाहिँ
ल बबल्स पहिला यो यिनीहरू यताउता गर त।
एक
ल यहाँ छोराहरू खेल्दा खेल्दै उसको ड्याडी पनि आइसक्नुभयो। भाइलाई बोलाउ न, भाइलाई त देख।
सामङ
उहाँ ठुलो ड्याडीको उहाँ स्कुटर देखिसकिने अब उसले।
यता
नचलाइन नचलाइन नतान्न।
त्यसरी नताना। ल खेल्छ ल, यता बोलाउ। यी बेबी त्यसरी होइन नि, कसरी समातेको?
सामङ
यसरी समात न, यसरी।
यस्तो सामङ यता
अँ हो त्यसरी समात। उसलाई गाडी हेर्नै ठिक्क भएको छ। यो निकालिदिन्छु म,
यता यता
यता राख्नु त।
इ
महोत्सवको गाना बजिरहेको छ, यहाँ नाचेछन्। ये
ए।
वा अब समात्छ। दर्शन नमस्ते भेना, ल आउनु।
हजुर
ल छोराले त स्वागत गर्यो त बबल्सले।
खोइ तेरो दाँत खोइ देखा त। चल अब उसँग गएर देखाउँ त।
कता?
उयो टिप्दैछ यहाँ।
खै म त खाएन भन्दै थियो त्यसले।
म त बिर्सिएँ क्या।
यो निन्द्रामा दबाई त खाएको नि यसले त।
खोइ यहाँ त निको।
त्यहाँदेखि खुइदिन्छु युरिया तपाईँ
अहिले सानो
ए यस्तो गर भनेको
प्रो चल्सिँदै
अलिकति
कुन दुखेको यो हो।
पिप बज्यो बेबी, पिप
अहिले त बिर्सेन क्या।
कहाँ त
पेप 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 पेप।
जानुहोस् त्यहाँ गर्दैन।
नफुकाल्ने।
क्या हो?
बबल्स निकालिदिने अरे के उहाँ। खुसी भएको।
ल ल।
त्यहाँ चप्कायो फेरि एउटाले। ओ बेबी ओ जाऊ ठुल्दारी हेर। वा आऊ आऊ आऊ। ए
चल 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 त्यहाँ त्यहाँ चल
ठोकिन्छ अहिले, ठोकिन्छ अहिले।
त्यो राख त्यहाँ भित्र राखेर त्यो भित्र राख, भित्र राख,
त्यहाँ पाला
स्याप्पा दादा जानुहुन्छ
यहाँ दादा पछि
के छ मैले?
आफैले निकाल्ने अरे।
हाँ?
बाको त हावै गएन। खुसी हुने रे। आयो आयो
टिप्न जाऊ।
आयो। टिप्न गएको त।
ल के
अब त गाडी हेर्नु जान्छ त। ऊ लोटे लोटे आइहाल। गएको हेर न अझ हाँस्दै।
आइजा।
यहाँको धान काट्ने बेला भएको छैन क्या हो, उतातिर त धान काटिसक्यो।
ल
फु ये ल सामा त लौ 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 बेबी लौ डिस स्याप्प गर।
फेरि गर्दै
मेलाबाट ल्याएको सामानहरू त यसरी युज हुँदैछ।
ओहो कोलोरे दोंगा सिकी तोरेंगे है राखो दोंगा।
दुईटा बच्चा हो कि यहाँ, दुईजना बच्चाहरू हुनुहुन्छ कि, एकजना बुढो बालक, एउटा सानो बालक। हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। अनि बाई the title र थम्बनेल त थाहा पाइसक्नु होला कि आजको भिडियो चाहिँ के हो भनेर। अनि तपाईहरु सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि आज चाहिँ देउसी भैलो खेल्न जाँदैछु म है। देउसी भैलो प्रोग्राम पहिला पहिला त गुरुङ ड्रेसमा खेल्ने गरिन्थ्यो भने अहिले चाहिँ समाजको ड्रेसमा खेल्नु भएको रहेछ। त्यही कारणले मसँग चाहिँ समाजको ड्रेसहरू छैन नि त। अनि मिल्दोजुल्दो अलिअलि एउटा ड्रेस मिल्दोजुल्दो एउटा टी सर्ट चाहिँ मसँग थियो, त्यही कारणले ब्लू कलरको टी सर्ट लिएर हिँडेको छु, लगाएर हिँडेको छु। अनि लाउन त लुङ्गी लगाएको छु, तर लुङ्गी चाहिँ समाजको ड्रेससँग मिल्दैन नि त। अब चाहिँ ढिला नगरिकन चाहिँ अब हामी जानेछौँ है। मम्मी त अगाडि नै गइसक्नुभयो। मैले यहाँ आजीकोमा चाहिँ ड्रेस म्यानेज गर्नुको लागि भनेको थिएँ लुङ्गी, तर उहाँहरूले चाहिँ फोन उठाउनु भएन कि। अनि अब चाहिँ जानुपर्ने हुन्छ। बाबुलाई पनि रेडी गरिदिइसकेँ। अनि जाने नजाने फिक्स नै थिएन। अनि तै पनि अब मम्मीले जाँदै गर्नु, म चाहिँ अहिले साथी आयो भने चाहिँ जान्छु, आउँछु, नै भने चाहिँ आउँदिनँ भनेर भनेको थिएँ। तर फेरि ठ्याक्क मलाई बोलाउँदै आउनुभयो भेनाले, भेना पनि रेडी भएर आउनुभएको रहेछ। अनि हिँड जाऊँ एकछिन, म पनि एकछिन जाने हो, अनि त्यस पछाडि फेरि गाउँतिर जानु पनि सक्छु भनेर भन्नुभयो। अनि अहिले चाहिँ बेबीलाई रेडी गर्दै भेनाले हेरिदिँदै हुनुहुन्छ। अनि अब चाहिँ निस्किनु लागेको, एकछिन पछाडि जाँदा पनि हुन्छ, किनभने यहीँ घर अगाडि नै खेलिराखेको छ नि त, हाम्रै घर अगाडि। अनि अब चाहिँ जाने रेडी भइसकेँ। अब खानपिनहरू सबै खाइसकेर बेबीलाई पनि खिलाइसकेर हिँडेको म चाहिँ है। अब जानुपर्छ। आज चाहिँ धेरै पछाडि चाहिँ म देउसी भैलोमा हिँड्दैछु नि त, बिहा भइसके पछाडि नै सायदै अहिले नै होला। अनि बेबीलाई पनि अब बाहिर डुलाउनु पर्ने छ कि, ऊ अलिकति घुलमिल भएको छैन कि बाहिरको इन्भाइरोमेन्टमा, त्यही कारणले अब उसलाई पनि लिएर जान्छु। अनि यस्तो साउन्ड सिस्टमहरूमा अलिकति डराउने गर्छ कि ऊ चाहिँ, अनि त्यही कारणले अब चाहिँ उसलाई पनि बानी पार्नुपर्ने छ। अनि अब देउसी भैलो हिजो पनि खेलिसक्नु भएको थियो, अनि आज पनि छ है, तर भोलि हुन्छ कि हुँदैन थाहा छैन, त्यही कारणले आज चाहिँ हुने बेलामा गइहाल्छु भनेर। त्यस पछाडि त अब टिका सिका हुन्छ होइन, कोही अब आफ्नो मावली गएको हुन्छ भ्याइँदैन, त्यही कारणले अब चाहिँ जाँदैछु। कस्तो राम्रो देखे जस्तो लागिरहेछ मलाई चाहिँ। यस्तो यो गुरुङहरूको हुन्छ नि ड्रेसहरू, यस्तोहरू चाहिँ एकदमै मनपर्छ मलाई है। अनि यहाँ कस्तो घाम लागिरहेको छ। अस्ति चाहिँ मैले भिडियोमा देखाएको थिएँ कि एकदम कुहिरो लागेको, चिसो भएको छ भनेर। अनि आज चाहिँ कस्तो यो लाम्बाउली गरेर लगाएको भएर नि होला गर्मी गर्मी फिल भइरहेको छ कि। अब चाहिँ म तपाईँहरूलाई बेबी र भेनालाई देखाउँछु। त बिचरा बाहिर बसिराख्नु भएको छ कि अघि नैबाट। म चाहिँ रेडी भएकै थिएन, बल्ल अहिले रेडी भएर बाबुलाई रेडी गराइदिएर हिँड्न लागिरहेको छु। अनि आज चाहिँ अब खै साथी आउँछ कि आउँदैन, बिना हो, उसँग भेट हुन्छ कि हुँदैन, भयो भने पक्कै पनि देखाउने छु। अनि हाम्रो यतातिरको चाहिँ देउसी भैलो प्रोग्राम कस्तो हुन्छ त्यो तपाईँहरूलाई मैले आज पुरै देखाउने छु है त। आज चाहिँ भिडियोलाई लास्टसम्म हेर्न चाहिँ नबिर्सिनु होला है त। भिडियोलाई चाहिँ लास्टसम्म हेरेर माया गरिदिनु होला साथीहरू, अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है त साथीहरू। ठुलो ड्याडी अगाडि अगाडि गएको, उहाँहरू अघि अघि जाने अरे। न बेबी न, मम्मीसँग नि भेट भयो। कोही उता बस्नु भएको छ, उता हुनुहुन्छ। हाँसेको नि हाँसेको।
पैसा दिउँ खैले त, पैसा दिउँ।
एउटा प्राउन दिनु, एउटा प्राउन।
दिया कि दान बाबु के दिछु।
इतना ठिक।
लैजा लैजा लैजा, जानु के नाच्नु जानु के। उहाँ सालीले बोलाउन आउँदैन नजाने भेना।
यति भन्दै अब हामी।
यस्तै भयो। अब हामी सबै एक प्रकारले उहाँहरूको लागि हामी घरबेटी बाबा आमा, अब हामीसँग भए पनि हाम्रो बापाटीहरू त्यता गएर पनि रमाइलो गर्न सक्नुहुन्छ है। अब यति भन्दै यो स्थानबाट हामी बिदा हुन चाहन्छौँ। सम्पूर्ण घरबेटी बाबा आमाहरूलाई, यहाँहरूको सपरिवारलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै 2082 साल सुखद रहोस्।
फर्केको
हेर न यो छोरोलाई, ल छोडिदिउँ है।
छोड्दिनँ छोड्दिनँ, झ्याउ गरेर। ओहो यहाँ हेर ल हेर ल हेर, भाग्यो भाग्यो भाग्यो। कताहरू जाने अब? जाउँ त्यता भनेपछि कि यता जाने भनेपछि। भाग्यो भाग्यो भाग्यो। त्यसलाई हेर्नु कसरी हेरे। छोइहाल्यो त सर।
मलाई च्याउ च्याउ ल्याएर आऊ भन्नु।
पिठो छ कि छैन भन्नु चाहिँ नास्ता खानुको लागि।
के
यो हालत हेर्नु यस्तो छ। घर फर्काउने भनेको त यो त सँगसँगै जान्छ त। आऊ भाइ लिन आऊ। ल गएँ म, ल गएँ। अँ घर हिँड न जाऊँ, आऊ न। ए बाबु त खेलेको खेले खेलेको खेले गर्ने भनेपछि यस्तै भएर म चाहिँ फर्केको कि घर। ल हेर अब चाहिँ यहाँ दाई र दाईको साथी भेटेको छ। भाइलाई हेर, भाइलाई त्रिप्सन। ल हेर। ए लोटे लोटे खुसी भएको अझै। आफू भने ज्यान धान्ने सक्ने भएको छैन अझै।
गएको गयो, गएको गयो।
ए यता लिएर आऊ, यता लिएर आऊ। ए ल उठाउ भाइलाई, आफै उठ्छ। यसो यसो गर न, बास्केटबल जस्तो गर न, उसले खुसी भएको के। यता आऊ। ए भाग्यो भाग्यो भाग्यो। भाइ खेल्ने अरे लौ हेर। दाइलाई त भाइले हराइदिन्छ होला। लौ लौ लोट्छ है लोट्छ है। त्यसै हाँस्छु समात्दै समात्दै उत्ताउलो भएको यो। को उत्ताउलो हुने मान्छे? ल आऊ आऊ यता आऊ यता आऊ। गाइजहरू छोराले सताएर एकछिन पनि बस्नु दिएन। फर्केको हामी चाहिँ घर अगाडि आएर भिडियो बनाउँदैछु। ओहो उधार उधार न उधार। पिपी हेर, पिपी पिपी कति चकचक गरेको हो के, कति चकचक गरेको हो के।
एकछिन पनि बस्नु दिएन भने। फाइनली घर माने छैन कि, हेर्नु न यहाँ बाहिर जाने अरे कि जति बेला पनि त्यो भुँडी हेरेर टल्ल बनाएर ज्या हाप्पाहरू लोकोचर पार्छ, फका खाएकै हाप्पा भन्दै खुब बाहिर लैजाउँला भनेर होइन, खुब बाहिर जाउँला भने त कानमा हेर त धागो अड्केर नो नो नुनु गर है। अब है नुनु गर्ने टाइम पनि भयो।
देउसी भैलोको त्यो गीत लगाएर सामूहिक नृत्य गर्नेछौँ। अनि त्यो नृत्य।
अहिले चाहिँ साथीहरू म घर पनि आइसकेको छु। घर आएर बाबुलाई खिलापिला गरेर अहिले उसलाई सुताएर बल्ल माथि छतमा आएर भिडियो बनाउँदैछु कि। अनि हेर्नु न बाबुले यति त्यहाँ बस्नु पनि दिएन, तर बच्चा त्यस्तै हो होइन, अहिले हिँड्ने डुल्ने दौडिने उमेर छ नि त उसको, त्यही कारणले अनि उसले चाहिँ एकछिन पनि बस्नु दिएन कि मलाई। दुई घर जति खेलेर अनि म चाहिँ फर्केको। अब यहाँ त अब साँझ रातिसम्म खेल्छ नि त, अनि त्यही कारणले अब बिस्तारै उता उहाँहरू चाहिँ खेल्दै गर्नुहुन्छ। अनि म चाहिँ बाबुलाई पनि अब खानेको टाइमिङ पनि हेर्नु पर्यो भनेर अहिले चाहिँ म घर आएर भिडियो बनाउँदैछु है। अनि सम्पूर्णलाई चाहिँ यहीँदेखि नै ह्याप्पी तिहार भन्दैछु है। अब हाम्रो चाहिँ हिजोबाट भैलो खेल्ने चाहिँ स्टार्ट भएको, अनि हिजो त अब हिँडिनँ होइन, म घरमा अलिकति बिजी सेड्युल भइरहेको थियो। अनि त्यही कारणले अहिले चाहिँ आज एक दिन चाहिँ म हिँडेको थिएँ, कस्तो हुन्छ होइन, कस्तो भइरहेको रहेछ त भनेर मलाई चाहिँ देउसी भैलो खेल्ने ठाउँमा चाहिँ जानु मन लागिरहेको थियो। अनि गएँ, हेरेँ, रमाइलो लाग्यो। अनि एकछिन अलिकति बाबुले झ्याउ पनि गर्यो। बाबु चाहिँ यति बदमास भइरहेको छ नि है, एकछिन एक ठाउँमै बस्दैन के। पछाडिको सिन कस्तो राम्रो देखिरहेको छ है। अनि यहाँ चाहिँ अब बिस्तारै कहिले कुन ग्रुप कहिले कुन ग्रुप गरेर चाहिँ खेल्न आउनुहुन्छ होइन। तिहारको बेलामा देउसी भैलो खेल्नेहरूलाई पनि नआउनु भन्न मिल्दैन होइन, झन् रमाइलो लाग्छ मलाई चाहिँ। अनि यहाँ चाहिँ हाम्रो घरमा यो झिलिमिलीहरू चाहिँ राख्नु भएको छैन, अरूको घरमा पनि योपालि चाहिँ धेरैको घरहरूमा चाहिँ झिलिमिली राखिएको देखिनँ होइन। यहाँ चाहिँ तमु समाजहरू, यो चाहिँ हाम्रो चाड होइन होइन, स्पेसली यो चाहिँ हिन्दूहरूको चाड हो नि त। अनि हिन्दूहरूले चाहिँ राख्नुहुन्छ उहाँहरूको इच्छाले होइन, तर हाम्रो चाहिँ स्पेसली चाड भनेको हाम्रो पुस 15 हो नि त। अनि हामीले चाहिँ झिलिमिली राख्यौँ भने चाहिँ हाम्रो आफ्नो आफ्नो घरमा पुस 15को समयमा चाहिँ राख्ने भन्ने चाहिँ प्लान रहेछ है। उहाँहरूले चाहिँ यस्तो निर्णय लिनुभएको रहेछ होइन मिटिङ बस्ने बेलामा। त्यो पनि एकदमै राम्रो लाग्यो होइन। आफ्नो चाडमा अब त्यति बेला लगाइँदैन, अनि दसैँ तिहार त अब सबैको हो चाड होइन, तैपनि हामीले लगाएकै हुन्छौँ झिलिमिलीहरू चाहिँ। अनि योपालि यो सालबाट चाहिँ त्यस्तो गर्ने भन्नुभएको रहेछ। अनि त्यही कारणले हामीले प्रायले चाहिँ यहाँ गुरुङहरूले चाहिँ राख्नु भएको छैन कि झिलिमिलीहरू, इच्छा हुनेहरूले चाहिँ राख्नु भएको छ त्यो चाहिँ। अनि इच्छा हुनेहरूले चाहिँ राख्नु भएको छ, नत्र भने चाहिँ अब धेरैकोले चाहिँ धेरै गुरुङहरूले चाहिँ राख्नु भएको छैन आफ्नो घरमा झिलिमिलीहरू। अनि बत्ती अब हामीले चाहिँ दियाहरू त जलाउँछौँ, मैनबत्तीहरू राख्नेछौँ, तर हामीले झिलिमिलीहरू चाहिँ राख्ने छैनौँ यो साल। अनि तैपनि यत्तिकै रमाइलो भइरहेको छ होइन। माइती घरमा आइसके पछाडि चाहिँ झनै रमाइलो, यत्तिकै पनि रमाइलो होइन। अनि बाबु चाहिँ अहिले सुतिरहेको छ है। अनि यहाँ चाहिँ हाम्रो घरमा एउटा मात्र तिहारी फुलको बुटो रहेछ कि, यहाँ हेर्नुहोस् न, तैपनि यत्रो यत्रो फुलिरहेछ है। अब भाइटिकाको दिनसम्म त अब त्यस्तै नै हो यो फुल्न त, बाहिरबाट लिएर आउनुपर्छ। अनि आमा चाहिँ जानुभएको छ नि त गाउँमा, अनि आमालाई पनि मैले भनिराखेको छु, आमा माथि गाउँमा चाहिँ छ भने फुल लिएर आउनु, किनभने फुपू पनि आउनुहुन्छ नि त बाबालाई लगाउनुको लागि, टिका लगाइदिनुको लागि। अनि त्यही टाइममा त्यही फुलमा माला बनाउने भनेर चाहिँ आमालाई पठाएको छु गाउँतिर होइन। उहाँ गाउँमा पनि अब कामहरू भइरहेको छ नि त, कोदोहरू काट्ने कामहरू, अब माछा माछ नै छ क्या कामको। त्यही हो साथीहरू, हाम्रो चाहिँ अब देउसी भैलो प्रोग्राम आज नै सम्पन्न हुन्छ। अब बिस्तारै घाम पनि ढल्किसक्यो होइन, मैले भिडियो बनाउँदा बनाउँदा घाम पनि डुबिसक्यो। अब सिरिर चिसो हावा आइरहेको छ, शीतल भइरहेछ है।
यहाँ चाहिँ क्लबबाट पनि खेल्ने गर्नुहुन्छ, तर क्लबको चाहिँ मैले अघि बाहिर जाने बेलामा देखिनँ है। अब कोही कता कुन अब कोही चाहिँ कुन साइडमा कोही कुन साइडमा खेलिरहेको हुन्छ नि त, सबै एकै ठाउँमा खेलिँदैन किनभने त्यो साउन्ड सिस्टमहरू जुत्छ अनि डिस्टर्ब हुन्छ होइन। त्यही कारणले मलाई कस्तो मजा लागिरहेछ। आज एकचोटि बाहिर एकछिन भए पनि गएँ नि त, अनि साथीसँग पनि भेट भयो, अनि धेरै अङ्कल आन्टीहरू अनि बजैहरू सबैसँग भेट भयो होइन। अनि अब नेक्स्ट टाइम मनाउन पाउँछु कि पाउँदिनँ होइन, यहाँ हुन्छ कि हुन्न, अब कसलाई के थाहा छ होइन, के हुन्छ त्यही किन। अब मैले चाहिँ योपालि मैले यसरी मनाइहालेँ होइन, तपाईँहरूले पनि देखि नै हाल्नुभयो होला। अनि म चाहिँ तपाईँहरूलाई मैले आज साँझ खै यतातिर आउनुहुन्छ कि आउनुहुन्न, तर हिजो साँझको चाहिँ मैले थोरै क्लिप्सहरू चाहिँ अलिअलि क्लिपहरू चाहिँ घरमाथिबाट लिएको छु। यहाँ देउसी भैलो खेल्न आउनुभएको थियो नि त हाम्रो टोलतिर। अनि हाम्रो टोल भनेको चाहिँ यता समाज घर नजिकै हो नि त, हाम्रो समाज घरतिरको टोलमा आउनुभएको थियो। यतातिर एक ठाउँमा खेलेर अनि पछि दायाँ बायाँ सबैको निकाल्नुहुन्छ नि त, पैसाहरू दानहरू लिनुहुन्छ नि त। अनि हाम्रो खै यसो सुनेअनुसार चाहिँ ध्यान दिएर त सुनिनँ, तैपनि सुनेअनुसार चाहिँ याद भएसम्म 2,07,000 यस्तै कति भएको थियो हिजो एक दिनको उठेको चाहिँ टोटल। अनि अब यो टोल टोलको पनि सबै माइकिङ गरेर भन्नुहुन्छ कि कति भयो, यो टोलको कति उठ्यो, त्यो टोलको कति उठ्यो, यो यति खेलेर कति भयो भनेर चाहिँ। अनि लास्टमा पनि टोटल सबै सुनाउनुहुन्छ कि, किनभने अब पैसाहरू यताउता गडबड हुन्छ के हुन्छ, अनि त्यही कारणले सबै जुन जुन टोलमा खेलेको छ त्यो टोलबाट चाहिँ सबै क्लियर गरेर भनिदिनुहुन्छ कि यो पैसाहरू कति उठेको छ भनेर। अनि अघि पनि भन्दै हुनुहुन्थ्यो, तर बाबुले गर्दाखेरि मैले एकदम डिस्टर्ब भएर मैले सुन्न पनि पाइनँ। अनि म चाहिँ एकछिन अब रमाइलो गरेर फर्किहालेको। त्यो साथीहरू आजको भिडियो चाहिँ अब यसरी नै भइरहेको छ। अहिले हेर्दै जानुहोस् न अहिले साँझसम्म के के हुन्छ, तैपनि मैले हिजो साँझको भिडियो पनि मैले यहाँ एड गरिदिन्छु है त। भैली खेल्ने पार्टीहरू चाहिँ आउनु भएको छ। यहाँ चाहिँ हाम्रो गुरुङ समाजको चाहिँ आमा पार्टी बा पार्टीहरू। यता आइज बेबी, हेलो बेबी, यता हेर्नुहोस्। हेरिरहेछ।
दान पनि आयो, दान।
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तम समाज गैरहारीको यो 2082 सालको शुभ दीपावलीको पावन अवसरमा तिहारको बेलामा आज कार्तिक 2 गते, महिना कार्तिकको 2 गते आज भैलो खेल सुरु गरियो। पहिलो दिन हाम्रो गुरुङ समाजले तय गरे अनुसार 3 दिनको यात्रा हो। करिब करिब भोलि मेट्न जस्तो छ, तर हामी भोलि मेट्न हुन्न, किन खाना पऱ्यो। 1005 रुपियाँ।
देउसी भाइले खेल्न जानु भएन हजुर दुईजना? देउसी भाइले खेल्न जानु भएन, देउसी भाइले त्यहाँ खेलिरहेको छ। मम्मी कता जानुभयो? मम्मी फेरि यहाँ बसेर हेर्दै हुनुहुन्छ।
म यहीँ छु।
देउसी भैलो खेलेर थाकेर बस्नु भएको छ मम्मी चाहिँ।
टोटल हिसाब सुनाएको थिएँ।
टोटल कि टेटल अरे। सो गाइज अहिले चाहिँ हाम्रो घरमा अगाडि भैलो माग्न आउनुभएको छ, ड्रम सेटहरू बजाउनु भएको छ दाईहरू। खै के संस्थाको क्लबको भन्नुहुँदै थियो दाईले चाहिँ। अनि हेरौँ है त उहाँहरूको चाहिँ प्रस्तुतिहरू के कस्तो हुन्छ आजको है। योभन्दा पहिला मैले यो ड्रम सेटहरू बैरघारीमा चाहिँ कता कति मात्रै देख्थेँ, तर अहिले त थुप्रै ग्रुपहरू भएको रहेछ। हेरौँ है त उहाँहरूले चाहिँ कस्तो बजाउनु हुँदो रहेछ है।